हरिः ओम। स्वस्ति श्री गणेशाय नमः। श्री राधा सर्वेश्वरो विजयते। श्री गुरु चरण कमलेभ्यो नमः। वंशे विभूषितकरान्नवनीरदाभा पीताम्बरा दरुणबिम्बफलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नमस्कार, म धर्मेन्द्रकृष्ण पौडेल पुनः यहाँहरूको बीचमा उपस्थित भइसकेको छु यहाँहरूको पुष महिनाको राशिफललाई लिएर। आउनुहोस्, सर्वप्रथम मेष राशिबाट प्रारम्भ गरौँ। मेष राशि हुने जातक वा जातिकाको लागि यो महिना अत्यन्त श्रेष्ठ रहेको देखिएको छ। व्यवसायको क्षेत्रमा विशेष लाभार्जनका योगहरू बनिरहेका छन् र आत्मविश्वास व ऊर्जामा पनि नवीन सञ्चारका योगहरू निर्माण भएका छन्। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने हौसला तपाईँको बुलन्द छ। कार्यक्षेत्रमा विशिष्ट व्यक्तिहरूको सल्लाहले मनज्ञ लाभका स्थितिहरू रहेका छन्। समाजमा मान सम्मानको साथसाथमा पद प्रतिष्ठामा पनि वृद्धि हुँदैछ। कुनै पनि प्रकारको यदि धातु सम्बन्धित व्यापारमा हुनुहुन्छ भने या औषधि सम्बन्धित क्रियाकलापमा तपाईँको कार्य रहेको छ भने विशेष लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। गृहिणीहरूको गृहकार्यको साथसाथै धार्मिक विषयवस्तुमा पनि अत्यन्त रुचिगत स्थिति यसपालि देखा परेको छ र महिनाको उत्तरार्धमा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने स्वविवेक र स्वबुद्धिको प्रयोग अवश्य पनि गर्नुहोला। अरूको लैलैमा लागेर कुनै पनि काम गर्नु तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। विद्यार्थी वर्गहरू हुनुहुन्छ, उहाँहरूको लागि सुसमाचारका सङ्केतहरू प्राप्त भएका छन् र विदेशबाट आफन्तजनहरूबाट केही विशेष शुभ समाचार पनि प्राप्त हुनेछन्। यस महिना तपाईँले प्रतिदिन गायत्री मन्त्रको जाप गरेर र बिहानको सत्रमा केही समय योग वा प्राणायामको लागि यदि समय दिनुभयो भने अत्यन्त श्रेयस्कर तपाईँको लागि यो महिना साबित हुनेछ। दर्शकवृन्द, वृष राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेरौँ भने अवश्यमै पनि हल्का मिलाजुला स्वभावगत स्थिति रहेको देखिएको छ। केही विषयवस्तुमा हानिका योगहरू पनि छन् र केही विषयवस्तुमा विशेष लाभका योगहरू पनि बनिरहेका छन्। वैदेशिक क्षेत्रबाट विशेष धन कमाउने योगहरू बनिरहेका छन्। स्वास्थ्यलाई लिएर चाहिँ अलिकति धन खर्च हुन्छ, त्यस कारणले गर्दा मन अलि अशान्त पनि हुनेछ। त्यसर्थ आफ्नो स्वास्थ्यलाई लिएर विशेष सचेत हुनु पर्यो। स्वास्थ्य राम्रो होस् भन्ने विचारधाराको साथमा भगवान शिवजीको आराधना प्रत्येक दिन तपाईँले गर्नुपर्ने हुन्छ। वाहन सम्बन्धित विषयवस्तुमा पनि अलिकति सावधानी तपाईँले राख्नुपर्ने आवश्यकता रहेको देखिएको छ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यप्रति पनि तपाईँको सजगता अति नै आवश्यकता छ। खानपानमा विशेष ध्यान दिनुहोला। बाहिरी भोजनहरू सकेसम्म नगर्दाखेरि नै राम्रो हुन्छ। सकेसम्म घरको भोजनलाई बढी प्रायोरिटी दिनुहोस्। व्यापार व्यवसायका नयाँ निर्णयहरू यदि गर्न चाहँदै हुनुहुन्छ भने उचित समय पर्खिनुहोस्, धैर्यता राख्नुहोस्, सफलताका 100% योगहरू बन्नेछन्। वैवाहिक जीवन अत्यन्त सुखमय रहेको छ र सुखमय बिताउनको लागि सानातिना कुराहरूलाई चाहिँ इग्नोर गर्नु पर्यो, साइडमा राख्नु पर्यो र अगाडि बढ्नु पर्यो। प्रेम सम्बन्धमा सुमधुरताका स्थितिहरू रहेका छन्। विशेष गरी तपाईँ कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने यस महिनाभरि चाहिँ तपाईँले आफ्ना आँख र कान दुईटै खुल्ला राख्नुपर्छ, अलि सजग र सावधान हुनुपर्छ। यस महिना तपाईँले विशेष गरी मा भगवती दुर्गा देवीको प्रतिदिन आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने भाग्यले अझै राम्ररी साथ दिनेछ। यदि तपाईँ मिथुन राशिमा पर्नुहुन्छ भने यो महिना तपाईँको लागि विशेष लाभका स्थितिहरू लिएर आएका छन्।
चाहे त्यो व्यापार होस् या फेरि कुनै प्रकारको तपाईको प्राइभेट सेक्टरमा कुनै कार्य। घर परिवार वा आफन्तजनहरूको पनि विशेष सहयोगको प्राप्तिको योग बनिरहेको छ र कार्यक्षेत्रमा पदोन्नतिका योगहरू पनि निर्माण भएका छन्। यदि कुनै प्रकारको प्रतियोगितात्मक तपाईको विषयवस्तु रहेको छ, कुनै परीक्षा दिँदै हुनुहुन्छ भने अत्यन्त राम्रो प्रभाव त्यहाँबाट तपाईको लागि निर्माण भएको छ। नोकरी वा पेसामा चाहिँ यहाँहरूको अनुकूल स्थानमा सरुवा हुने योगहरू पनि बनिरहेका छन्। व्यापार व्यवसायको लागि भाग्यले राम्रो साथ दिइरहेको छ र लामो दूरीको यात्रा यदि गर्दै हुनुहुन्छ भने चाहिँ अवश्य पनि अलिकति सावधान चाहिँ हुनुपर्छ, आफ्नो सामानको सुरक्षा गर्नुपर्ने हुन्छ। बाँकी लामो यात्रा पनि यदि व्यावसायिक रहेको छ भने लाभप्रद स्थितिमा रहेको छ र व्यावहारिक रहेको छ भने पनि कार्यको पूर्णताको लागि रहेको छ। उच्च शिक्षाको लागि विदेशतिर यदि हेर्दै हुनुहुन्छ भने शुभ समाचारका सङ्केतहरू प्राप्त भएका छन् र भौतिक सवारी साधन पनि जुटाउने योगहरू बनिरहेका छन्। यस महिना विशेष गरी तपाईले भगवान गणेशजीको आराधना प्रत्येक दिन बिहानको सत्रमा गर्नुपर्ने हुन्छ। सकेसम्म भगवान गणेशजीलाई दुर्वा अर्पण गर्नुभयो भने 100% लाभका योगहरू बनिरहेका छन्। कर्कट राशि हुनेहरूको लागि चाहिँ यो महिना सामान्य रहेको देखिएको छ। व्यापार विस्तारको लागि चाहिँ सहकारी वा वित्तीय दुईटै माध्यमबाट सहायताका प्राप्तिका योगहरू बनिरहेका छन्। अर्थात् आर्थिक पक्षबाट कुनै प्रकारको यदि तपाईलाई सहायता चाहिएको छ वित्तीय संस्थाबाट भने अवश्य पनि प्राप्त हुने योगहरू बनिरहेका छन्। शत्रुमाथि विजय प्राप्त हुनेछ र स्वास्थ्यको दृष्टिकोणले समय अलिकति नकारात्मक रहन सक्छ। विशेष गरी पेट सम्बन्धित समस्याले तपाईलाई सताउन सक्छ। भौतिक संसाधन जुटाउनको साथै कुनै विशेष यस्ता कुराहरू जो भौतिक क्षेत्रमा तपाईलाई अत्यन्त सहयोगी हुन्छन्, सवारी साधनदेखि लिएर कुनै यन्त्रहरू तपाईले किन्न सक्नुहुनेछ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यसमा तपाईले लाभका स्थिति अवश्य पनि हेर्नुहोला। विद्यार्थीहरूलाई पठन पाठनको लागि अत्यन्तै श्रेष्ठ समय र साथमा इन्जिनियरिङ क्षेत्रबाट हुनुहुन्छ या फेरि IT सेक्टरबाट हुनुहुन्छ भने चाहिँ विशेष लाभका योगहरू निर्माण भएका छन्। अलिकति वाहनमा धन खर्च हुन सक्छ। यो महिनाभरि चाहिँ तपाईले प्रत्येक दिन भगवान शिवजीलाई जल अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने अत्यन्तै श्रेष्ठ र सकारात्मक एउटा ऊर्जा तपाईले प्राप्त गर्नुहुनेछ। सिंह राशि हुनेहरूको लागि यस महिनाभरि अत्यन्तै राम्रा योगहरू निर्माण भएका छन्। सामाजिक क्षेत्रमा मान सम्मान बढ्दैछ भने सन्तान पक्षबाट पनि शुभ सूचनाका सुखद समाचारहरू प्राप्त हुनेछन्। प्रेम सम्बन्धलाई विवाहसम्म टुङ्ग्याउन सक्नुहुनेछ। विदेशमा जुडेर कुनै काम गर्दै हुनुहुन्छ भने, कुनै कारोबार तपाईको इम्पोर्ट एन्ड एक्सपोर्ट सम्बन्धी कारोबार रहेको छ भने त्यहाँ विशेष लाभका योगहरू निर्माण भएका छन्। कार्यक्षेत्रमा श्रमको पूर्ण प्रतिफलको स्थिति प्राप्त हुँदैछ। गृहिणीहरूले गृहकार्य गर्दाखेरि धारिलो सामग्रीहरूको प्रयोग गर्नुहुन्छ भने अलिकति सचेत हुनुहोस्, अर्थात् चक्कु इत्यादिको प्रयोग गर्दाखेरि अलि सावधानी पूर्वक गर्नुपर्ने हुन्छ। कृषिको लागि नयाँ प्राविधिक औजार जुटाउने समय रहेको छ, यन्त्रहरू जुटाउने समय रहेको छ र विद्यार्थीहरूको शिक्षाको क्षेत्रमा सफलताका योगहरू पनि बनिरहेका छन्। नोकरी वा पेसामा आफ्नो प्रतिभालाई राम्ररी चिनाउन सक्नुहुनेछ। विशेष गरी चाहिँ यस महिनाभरि तपाईले प्रत्येक दिन बटुक भैरवको आराधना गर्नुभयो भने विशेष सफलताका योगहरू निर्माण हुनेछन्। कन्या राशि हुनेहरूको लागि यो महिना तपाईको लागि सफलतादायक रहेको देखिएको छ। धार्मिक वा मांगलिक कार्यक्रममा तपाईको सहभागिता अत्यधिक धेरै रहनेछ। तीर्थस्थलहरूको यात्राका योगहरू पनि बनेका छन्। त्यसर्थ आध्यात्मिक क्रान्ति वा धार्मिक क्षेत्रमा चाहिँ अत्यन्त राम्रो प्रभाव तपाईको देखा पर्यो। कुनै पनि प्रकारको सामाजिक क्षेत्रमा तपाईँ काम गर्दै हुनुहुन्छ भने त्यहाँ मान सम्मानमा वृद्धिका योगहरू रहेका छन्। एनजिओ इत्यादिमा काम गर्दै हुनुहुन्छ भने पनि अत्यन्तै राम्रो प्रभाव तपाईले त्यहाँ छोड्न सक्नुहुन्छ। कार्यक्षेत्रमा तपाईले लिएका निर्णयहरू उच्च अधिकारीबाट अत्यन्त प्रशंसनीय र पुरस्कृत वा सम्मानित हुने योगहरू निर्माण गरेको छ। आत्मविश्वासमा र उत्साहमा वृद्धिका योगहरू रहेका छन्। रोग प्रतिरोधात्मक क्षमतामा पनि वृद्धि हुँदैछ। माहको मध्यमा चाहिँ अलिकति रुगाखोकीले तपाईलाई सताउन सक्छ। अन्य पक्षहरू सकारात्मक छन्।
जग्गा जमिन सम्बन्धित कुनै विवाद रहेको थियो भने ती विवादहरू सुल्झिनेछन्। घर निर्माण सम्बन्धित कार्यमा कुनै पनि काम गर्दै हुनुहुन्छ भने अवश्य पनि सबै कुराहरूलाई देखेर जाँचेर पर्खेर अनि मात्र अगाडि बढाउनुहोला, नभए ठुलो नोक्सानको शिकार पनि बन्न सक्नुहुन्छ। वार्षिक कारोबारको विस्तारको लागि नयाँ प्रोजेक्टहरू मिल्नेछन् र वैवाहिक जीवन पनि अत्यन्त सुमधुर र सुखमय रहेको देखिएको छ। यस महिनाभरि तपाईले विशेष गरी चाहिँ प्रत्येक दिन भगवान गणेशजीको आराधना गर्नुपर्ने हुन्छ र गणेश पञ्चरत्न स्तोत्रको पाठ गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। तुला राशि हुनेहरूको लागि चाहिँ यो महिना विशेष गरी सामाजिक क्षेत्रबाट अत्यन्त राम्रो प्रभाव तपाईलाई प्रदान गर्नेछ। यदि समस्या पहिलेदेखि थियो भने त्यसमा सुधारका योगहरू रहेका छन् र विशेष गरी अलिकति मेहनत गरे बापत पनि विशेष सफलताका योगहरू निर्माण भएका छन्। विद्यार्थी वर्गहरूलाई चाहिँ अध्ययन वा अध्यापन क्षेत्र दुईटै क्षेत्रमा अत्यन्त सफलतादायक महिना देखिएको छ। भाग्यको साथ मिल्नाले प्रयोगात्मक परीक्षामा र कुनै पनि प्रकारको प्रतियोगितामा सफलताका योगहरू बनिरहेका छन्। कार्यक्षेत्रमा जुनियर वा सिनियर दुवैको सहयोग राम्रो मिल्दैछ तपाईलाई। नोकरी वा पेसामा अतिरिक्त कार्यभारको साथसाथमा अतिरिक्त आय स्रोतका स्थितिहरू पनि निर्माण भएका छन्। योमा चाहिँ तपाईको बुद्धि र विवेक र चतुराईले समस्त विरोधीहरूलाई तपाईले परास्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा विशेष लाभका योगहरू निर्माण भएका छन्। मित्र सहयोगको माध्यमबाट व्यापार क्षेत्रमा नवीनतम स्थिति र लाभास्थिति दुईटै प्रकारका योगहरू निर्माण भएका छन्। प्रेम सम्बन्धको दृष्टिकोणले हेर्दाखेरि यो महिना हजुरहरूको लागि अनुकूल रहेको देखिएको छ। विशेष गरी यो महिनाभरि नै तपाईले देवीको आराधना गरेर दिनको आरम्भ गर्नुहोला। मा भगवती दुर्गा देवीलाई सकेसम्म रातो फूल अर्पण गरेर दिनको सुरुवात गर्नुभयो भने दिन तपाईको लागि अत्यन्तै राम्रो साबित हुन्छ र महिनाभरि नै अत्यन्त राम्रो ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेर्दाखेरि दर्शकवृन्दहरू अलिकति मेहनत र अतिरिक्त कार्यभारको साथमा अगाडि बढ्नेछ। कुनै पनि कुरालाई लिएर अत्यधिक धेरै सोच विचार गर्नु पनि तपाईको लागि नोक्सानदेह बन्न सक्छ। अर्थात् मनमा बढी कुराकानी खेलाउनु भयो भने अलिकति समस्या आउन सक्छ। नोकरी वा पेसामा वेतन वृद्धिका योगहरू बनेका छन् र साथमा स्थानान्तरणका योगहरू पनि निर्माण भएका छन्। घर परिवार वा आफन्तहरूसित रमाइलो जमघटका समयहरू अवश्यमै पनि व्यतीत हुनेछन्, जो कि तपाईको लागि एउटा प्रसन्नतापूर्वक विषयवस्तुलाई अगाडि बढाउने एउटा स्थिति रहेको देखिएको छ। साझेदारी व्यापारबाट विशेष लाभका योगहरू निर्माण भएका छन्। दर्शकवृन्दहरू, कार्यक्षेत्रमा हजुरहरूको बोलीले गर्दा अटकेका कार्यहरू अवश्य पनि प्रारम्भ हुनेछन्। भनेपछि मार्केटिङ सेक्टरमा हुनुहुन्छ भने धेरै राम्रो समय तपाईको लागि आउँदैछ। सरकारी नोकरीमा तपाईको प्रभाव राम्रो बढ्नेछ, तपाईको औरा मजबुत हुनेछ र राजनैतिक क्षेत्रमा नयाँ जिम्मेवारी निर्वहन गर्नुपर्ने आवश्यकता रहेको पनि देखिएको छ। अर्थात् कुनै नयाँ कार्य प्रारम्भ पनि गर्न सक्नुहुन्छ। नयाँ नोकरीको प्रयासमा सफलताका प्राप्तिका योगहरू रहेका छन् भने उच्च अधिकारीहरूको माध्यमबाट विशेष पुरस्कृत वा सम्मानित हुने योगहरू पनि निर्माण भएका छन्। उच्च शिक्षाको लागि, पढाइको लागि विशेष गरी विशेष राम्रा अवसरहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ यो महिनाभरि। व्यापार व्यवसायमा कानुनको विपरीत चाहिँ कुनै पनि कार्य नगर्नुहोला। यो महिनाभरि तपाईले प्रत्येक दिन भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। धनुराशि दर्शकवृन्दहरू, यो महिना तपाईको लागि अलिकति उतार चढाव लिएर आउँदैछ। केही विषयवस्तु अत्यन्त राम्रा बन्दैछन् भने केही विषयवस्तुमा अलि सङ्घर्ष पनि गर्नुपर्ने हुन्छ। महिनाको प्रारम्भमा चाहिँ कार्यक्षेत्रको सिलसिलामा केही सुन्दर यात्राका योगहरू निर्माण भएका छन्, जो कि अत्यन्त लाभप्रद रहनेछन् र व्यापार सम्बन्धित विषयवस्तुको लागि अगाडि बढाउनेवाला हुनेछन्। महिनाको दोस्रो सप्ताहमा चाहिँ सञ्चित धनमा वृद्धिका साथै व्यापारमा पनि विशेष लाभका योगहरू निर्माण भएका छन्। नोकरी वा पेसामा हुनुहुन्छ भने आयका नयाँ स्रोतहरू निर्माण हुनेछन् र सामाजिक क्षेत्रमा पद प्रतिष्ठामा वृद्धिका योगहरू निर्माण हुँदैछन्। महिनाको मध्यमा चाहिँ सोचे अनुरूप अलिकति फल नमिल्ला, लेकिन चिन्ता नगर्नुहोस्। महिनाको अन्तिम आउँदा आउँदै विशेष कार्यक्षेत्रमा प्रगतिका योगहरू निर्माण भएका छन्।
कुनै पनि यदि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई लिएर सजगता चाहिँ तपाईले राख्नुपर्ने हुन्छ। महिनाको अन्त्यमा तपाईले आफ्नो बोली र व्यवहारलाई चाहिँ अलिकति नियन्त्रणमा राखेर कार्य गर्नुपर्ने हुन्छ, नभए आफन्तजनहरूसित सम्बन्धमा मनमुटावका स्थितिहरू निर्माण हुन सक्छन्। महिनाको मध्यमा प्रेम सम्बन्धमा र दाम्पत्य जीवनमा केही समस्याहरू आउने सम्भावनाहरू रहेका छन्। त्यसकारणले गर्दा सचेत हुने, सावधान हुने र नबोलिकन यदि कार्य सिद्ध हुन सक्छ भने बोलेर कुनै पनि कार्य खराब नगर्ने। यो महिनाभरि तपाईले विशेष गरी प्रतिदिन बिहानको सत्रमा उठेर भगवान सूर्यलाई अर्घ्य प्रदान गर्नुहोस्, किनकि अलिकति आत्मविश्वासको आवश्यकता रहेको देखिएको छ। त्यसकारणले गर्दा हजुरले भगवान सूर्यलाई अर्घ्य प्रदान गर्नुभयो भने नवीन ऊर्जाको प्राप्ति पनि हुन्छ र आत्मविश्वासमा वृद्धि पनि हुन्छ। मकर राशि हुनेहरूको लागि यो महिनाको स्थिति हेर्दाखेरि अलिकति मेहनत बढी गर्नुपर्ने आवश्यकता, परिश्रम अलि बढी गर्नुपर्ने आवश्यकता, अतिरिक्त कार्यभारका स्थितिहरू नोकरी वा पेसामा हुने समस्त वर्गहरूलाई प्राप्त हुँदैछ र कुनै पनि कार्य यदि तपाईँ गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई फिनिसिङ टच अवश्य पनि दिनुहोस्, अर्थात् अधुरा कुनै पनि कार्य नगर्नुहोस्। कामकाजको व्यस्तताले गर्दाखेरि तपाईको दिनचर्या अलिकति बिग्रिन सक्छ, त्यसकारणले गर्दा स्वास्थ्यमा प्रतिकूल प्रभाव पनि पर्न सक्छ। त्यसर्थ स्वास्थ्यलाई लिएर विशेष सचेत हुनुहोला। जग्गा जमिन सम्बन्धित काम होस् या कारोबार होस्, यो महिना तपाईको लागि केही पक्षहरू सकारात्मक लिएर आएको छ। आफन्तहरूसित निकटतम सम्बन्ध तपाईको लागि एकदमै योगकारक र श्रेष्ठ साबित हुनेछ। अर्थात् आफन्तजनहरूबाट कुनै विशेष कार्यहरू तपाईले सम्पादन गराउन सक्नुहुन्छ। प्रेम सम्बन्धको लागि अत्यन्त श्रेष्ठ स्थिति र कुनै पनि प्रकारको अडचन आइरहेको थियो भने त्यो समस्याको समाधान तपाईले आफ्नो नेतृत्व क्षमताबाट दिन सक्नुहुन्छ। पति पत्नीको बीचमा अत्यन्त सुमधुर सम्बन्ध स्थापित भएका छन्। महिनाको अन्त्यमा कुनै प्रकारको धार्मिक यात्राका योगहरू पनि निर्माण भएका छन्, जसले गर्दा मन एक प्रकारले आनन्दित हुन्छ र प्रसन्न हुनेछ। घरभन्दा बाहिर निस्किनुभन्दा अघि विशेष गरी चाहिँ माता पिताको चरण स्पर्श गरेर निस्किनुहोस्, अवश्य पनि भाग्यले राम्रो साथ दिनेछ र साथमा भगवान सूर्यको तपाईले आराधना गर्नुपर्ने हुन्छ। कुम्भ राशि हुनेहरूको दृष्टिकोणले हेर्दाखेरि यस महिनामा तपाईले पारिवारिक विषयवस्तुबाट राम्रा योगहरू स्थापित गर्दै हुनुहुन्छ। यदि कुनै प्रेम सम्बन्धमा हुनुहुन्छ भने त्यो प्रेम सम्बन्धलाई तपाईले विवाहमा परिणत पनि गर्न सक्नुहुन्छ। अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्, अर्थात् विवाहको लागि कुराकानी अगाडि बढाउन सक्नुहुन्छ। दर्शकवृन्दहरू, उच्च शिक्षा या विदेशमा गएर पढ्न खोज्दै हुनुहुन्थ्यो भने राम्रा योगहरू निर्माण भएका छन्। अवश्य पनि ग्रह गोचरको स्थिति अनुसार तपाईको वैदेशिक योग र वैदेशिक रोजगारका स्थितिहरू निर्माण भएका छन्। व्यापार व्यवसायमा कुनै प्रकारको मतभेद भए तापनि मनभेद चाहिँ हुनु भएन, अर्थात् व्यापारलाई लिएर कुनै पनि प्रकारको व्यक्तिगत विषयवस्तुमा चाहिँ तपाईले निर्णय नलिनुहोला। महिनाको प्रारम्भ अलिकति चुनौती भरा रहनेछ। नोकरी वा पेसामा जुनियर वा सिनियरहरूको माध्यमबाट अलिकति बढी प्रेसर बन्न सक्छ तपाईको लागि। विरोधीहरूको षड्यन्त्र पनि तपाईप्रति बन्न सक्छ, त्यसकारणले गर्दा सावधान त हुनै पर्यो। दाम्पत्य जीवनको विषयवस्तुमा चाहिँ राम्रा योगहरू निर्माण भएका छन्। कुनै पनि प्रकारको यदि सम्बन्धमा मनमुटाव थियो भने त्यो सम्बन्धमा मनमुटाव सुल्झिनेछ, अर्थात् सुमधुर सम्बन्ध स्थापित हुनेछ। जीवनसाथीबाट कठिन समयमा पनि राम्रो साथ तपाईलाई मिलिरहेछ। प्रतिदिन भैरवको आराधना गरेर दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि सफलताका योगहरू बन्छन्। मीन राशि हुनेहरू जातक वा जातिकालाई पौषको महिना मिलाजुला रहेको देखिएको छ। कारोबारको क्षेत्रमा र व्यापारको क्षेत्रमा चाहिँ राम्रा योगहरू निर्माण भएका छन्, तर व्यक्तिगत विषयवस्तुमा चाहिँ अलिकति ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। कुनै पनि विशेष प्रोजेक्टको लागि धनको लगानी लगाउन चाहनुहुन्छ भने अवश्य पनि अगाडि बढ्दा हुन्छ। कार्यक्षेत्र र व्यापारमा उन्नतिका योगहरू बनिरहेका छन्। कुनै पनि प्रकारको अनुबन्धमा हस्ताक्षर गर्न चाहनुहुन्छ भने पनि अत्यन्त राम्रो प्रभाव देखा परेको छ। कुनै पनि कार्य जबसम्म पूर्ण हुँदैन तबसम्म सार्वजनिक रूपमा चाहिँ त्यसको चर्चा परिचर्चा नगर्नुहोस्। आफ्ना गोप्य कुराहरू सकेसम्म कसैलाई पनि सेयर नगर्नुहोस्। पारिवारिक विषयवस्तुलाई लिएर सल्लाह गर्दै हुनुहुन्छ भने विशेष विचार गरेर आफ्नो विषयवस्तु राख्नुहोला, नभए अलिकति आफन्तजनहरूसित सम्बन्धमा मनमुटावको स्थितिहरू पनि बन्न सक्छ। स्वास्थ्यलाई लिएर विशेष सावधानी राख्नुहोस्।
र शारीरिक एवं मानसिक थकानका योगहरू पनि निर्माण भएका छन्, विशेष गरी माहको मध्यमा। त्यसकारणले गर्दाखेरि बिहानको सत्रमा केही समय मेडिटेसन गर्नु चाहिँ तपाईको लागि एकदमै लाभप्रद हुन्छ। हजुरले सोचे अनुसार कार्यमा प्रगति महिनाको चाहिँ उत्तरार्धमा प्राप्त हुनेछ दर्शकवृन्दहरू। त्यसर्थ धैर्यता राख्नु पर्यो। अवश्य पनि तपाईको लागि यो महिना पनि सर्वश्रेष्ठ साबित हुन्छ र भाग्यले पनि राम्रो साथ दिन्छ। प्रतिदिन भगवान सूर्यलाई जल अर्पण गर्नुहोस् र दैनिक पूजामा भगवान श्रीकृष्णको आराधना गर्नुहोस्।